एमाले संसदीय दलको बैठक चैत्र 5 गते बसी मुख्य सचेतक विशाल भट्टराईको संयोजकत्वमा माननीय शेरबहादुर तामाङ र माननीय डाक्टर विमला पौडेल राई रहेको नेकपा एमालेको विधान संशोधन कमिटी गठन भएको थियो र त्यो कमिटीले अहोरात्र खटेर नेपाल कम्युनिस्ट पार्टी एमालेको विधान 2072लाई आवश्यक र समयानुकूल परिमार्जन गर्दै त्यो प्रस्ताव आज बसेको संसदीय दलको बैठकमा प्रस्तुत गर्यो र त्यो प्रस्तावलाई करिब करिब 10 जना माननीय सांसदहरूले त्यसमा केही आफ्ना संशोधनका मन्तव्यहरू राख्नुभयो। म जो नाम पनि उपलब्ध गराउँछु र त्यसपछि आज संशोधनसहित यो विधान पास भएको छ। आजको विधान संशोधनमा माननीय खिमलाल भट्टराई, बिन्दा पाण्डे, राजेन्द्र गौतम, कृष्ण दाहाल, मना केसी, विमला विक, गोपाल बम, भानुभक्त ढकाल, शान्ति पाखरिन, कृष्णभक्त पोखरेलले बोल्नु भएको थियो भने कमरेड वामदेव गौतमले केही राजनीतिक विषयहरूसहित विधानका बारेमा पनि आज पहिलोपल्ट हामी सम्बद्ध संसदीय दलमा नेकपा एमालेको संसदीय दलमा आएर बोल्नु भएको थियो र यसरी माननीयज्यूहरूले दिएका सुझावका आधारमा आज हामीले विधानलाई विधिवत तरिकाले पास गरेका थियौँ। केही मान्छेहरूले के प्रश्न गरेको सुनियो भने नेकपा एमालेको विधानै थिएन भने जस्तो कुरा गरेको यदाकदा हामीले सुनेका छौँ। तर नेपाल कम्युनिस्ट पार्टी एमाले 2048 सालदेखि विधान सम्मत तरिकाले संसदीय दल चलाउँदै आएको पार्टी हो र विधान सम्मत तरिकाले चल्दै आउने क्रममा हामीले 70 सालको संविधान सभाको निर्वाचनपछि हामीले हाम्रो त्यो बेलाको संविधान सभाको संसद दलको विधान निर्माण गर्यौँ र त्यो पछि व्यवस्थापिका संसदमा रूपान्तरित भइसकेपछि 72 सालमा फेरि हामीले संशोधन गरेर हामीले त्यसलाई अपडेट गरेका थियौँ। तर 72 पछि 74को निर्वाचन हामी गठबन्धनका आधारमा लड्यौँ र 74 पछि चाहिँ नेपाल कम्युनिस्ट पार्टी बनेपछि नेपाल कम्युनिस्ट पार्टीको विधान हामीले बनाएका थियौँ। तर फाल्गुन 23 गतेको सम्मानित सर्वोच्च अदालतको फैसलापछि त्यो नेपाल कम्युनिस्ट पार्टीको विधानले काम गरेन, अब त्यो पार्टी अस्तित्वमा रहेन। नरहिसकेपछि नेकपा एमालेको त्यही 72को विधानलाई हामीले संशोधन गर्नै पर्थ्यो, त्यसलाई समयानुकूल बनाउनै पर्थ्यो र त्यसमा भएका कतिपय शब्दका त्रुटिहरू वा कतिपय त्यसमा भाषिक त्रुटिहरू वा त्यसका संरचनागत केही त्रुटिहरूलाई हामीले सच्याएर आज हामीले विधान पास गरेका छौँ। त्यसो भएको हुनाले आजबाट नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय दलको विधान 2077 पारित भएको छ। यसमा चाहिँ के हो भने मुख्य कुरा कतिपय ठाउँमा संविधान सभा, कतिपय ठाउँमा व्यवस्थापिका संसद जस्ता शब्दावलीहरू पनि प्रयोग भएका थिए। त्यसलाई हामीले प्रतिनिधि सभा, राष्ट्रिय सभा बनायौँ। त्यो बेला दुई सदनात्मक व्यवस्था थिएन संसदको। अहिले हामीले दुई सदनात्मक संसदको व्यवस्थाको संविधान अनुसार व्यवस्था गरेका छौँ, त्यसअनुसार अपडेट गऱ्यौँ र सँगसँगै हामीले सुरुवातदेखि नै प्रस्तावनादेखि नै केही भाषिक कुराहरू सच्याएर यसलाई समृद्ध बनाएका छौँ। यसलाई खास गरी तीनवटा कुरालाई आधार बनाएका छौँ हामीले। पहिलो कुरा संविधान, दोस्रो कुरो नेकपा एमालेको विधान र तेस्रो कुरो भनेको के हो भने हाम्रो संसदले पास गरेको राजनीतिक दल सम्बन्धी ऐन। यी तिनटै चिजलाई तादाम्यता हुने गरी हामीले विधानलाई चाहिँ समयानुकूल बनाएको कुरा म पत्रकार साथीहरूलाई जानकारी गराउन चाहन्छु। र यसमा हामीले केही जस्तो हाम्रो दलको बोर्डको व्यवस्था थियो, दलको बोर्डको व्यवस्था 27 सदस्यीय थियो, त्यसलाई हामीले 29 सदस्यीय बनाएका छौँ र त्यसलाई चाहिँ 1/3 महिला कम्तीमा हुने गरी बोर्डको व्यवस्था हामीले यसमा आज पास गरेका छौँ। त्यसै गरी आजसम्म दलको उपनेता माननीय सांसदहरूबाट वा दलबाटै निर्वाचित हुने व्यवस्था थियो भने आजबाट हामीले यो विधानमा चाहिँ दलको उपनेता दलको नेताले नै तोक्ने व्यवस्था गरेका छौँ अथवा मनोनयन गर्ने व्यवस्था गरेका छौँ। जसरी प्रमुख मुख्य सचेतक वा प्रमुख सचेतक र सचेतक तोक्ने व्यवस्था छ, त्यसै गरी दलको उपनेता पनि तोक्ने हामीले व्यवस्था गर्यौँ र राष्ट्रिय सभाबाट पनि दलको नेता निर्वाचित गर्ने हाम्रो अहिलेसम्मको प्रचलन रहेको थियो। प्रधानमन्त्री प्रतिनिधि सभाबाटको सांसदहरूबाट निर्वाचित हुन्थ्यो भने दलको नेता चाहिँ राष्ट्रिय सभाका पनि सांसदहरूबाट निर्वाचित हुन्थ्यो भने यो विधान अनुसार चाहिँ हामीले प्रतिनिधि सभाबाट मात्रै दलको नेता चयन गर्ने व्यवस्था आजबाट हामीले संशोधन गरेका।